यस मुस्किल मुदिर पछाडि ब्याकग्राउन्ड लाल समुद्र लगाइदिइहाल्छु नि म।
सर।
पूर्ण सर के भन्न चाहनुहुन्छ? या जनता जान्न चाहन्छ?
म चाहिँ आज के भन्न चाहन्छु भने, चुप लाएर बस्न चाहन्छु।
किन तपाईँ चुप लागेर बस्न चाहनुहुन्छ? भन्नुहोस्, आज भन्नुहोस्।
मैले तपाईँको के खाइछु तपाईँले भन्नुहोस् भन्दा मैले भन्न पर्ने।
ल जाऊ है सिवानसम्म, ल जाऊ है सिवानसम्म। ओ उपेन्द्र sir, मैले तपाईँलाई त्यो क्र्याक गरिदिएको थिएँ नि, त्यसमा मैले तपाईँलाई दुईजनालाई कोड रेट खुवाउनु भनेको थिएँ यार।
Hello ladies and gentlemen, welcome to हाम्रो यो एकदमै
को कोलाई भनेको थिएँ बिर्स्यो।
रमाइलो रमाइलो गफगाफमा
एउटा त रूपलाल सरलाई हो कि कसलाई हो?
हजुर।
सर के छ दुई शब्द के?
हजुर, एकदम आशिषमय समय बिताउनु पाइएको छ।
जिस्काइदिएको
रात बेलुकाको समयमा यस्तो शीतल हावामा माछा मार्दै यो दाजुभाइहरूसँग चाहिँ के अरे छलफल गर्नु पाउनु, कुरा गर्नु पाउनु भनेको बहुत राम्रो कुरा हो। म चाहिँ बहुत खुस छु।
कोड रेट
के छ सर आजको यो हाम्रो के अरे किनारामा यसो सेवकाई
कोल्याट्रल
मेरो इनारलाई अझै गहिरो बनाइदेऊ।
स्वर सम्राटै हो क्या हो? स्वर सम्राटै हो क्या हो?
अनि सर चेन्ज क्या मोड चाहिँ यहाँ छ नि, फेरि यसबाट पनि गइरहेछ,
चाहिँ हाम्रो फिसिङ पनि भइरहेछ।
पुरै मोटिभेसनहरू चाहिँ
यहाँ गइरहेछ क्या यहाँबाट पनि।
यसो
एकदम रमाइलो।
लाल समुद्रमा
लाल समुद्रमा मजा आइरहेछ। यो उता गइरहेछ क्या सब। त यहाँ बन्द गरिदिएको तपाईँ हान्नु त पूर्ण सर एउटा गीत
तपाईँ यार के कुरा गर्नुहुन्छ यार? तपाईँ यार यस्तो कुरा नगर्नु त मसँग यार। तपाईँ यार यस्तो कुरा नगर्नु त तपाईँ यार।
सबैजनाले हान्ने हो।
परेन। हेट तेरिका, तपाईँ यार यस्तो कुरा नगर्नु त।
ल्याएपछि वायरलेस गर्नु नि, बोयाको वायरलेस हो क्या यो।
सर के छ हालखबर?
280 को माल होला सायद।
तपाईँ नभाग्नु न यार, यहाँ माइकमा यसो बोल्नु न
खै सानो
एकछिन यहाँ यता हेल्प गर्नु पऱ्यो कि।
यार। ए हो, हेल्प गरौँ, हेल्प गरौँ, हेल्प गरौँ।
झार निकाल भनेर बल्छी खेल्नु लगाएको हो र।
सर यार तपाईँ यसो मेरो पनि भिडियो बनाउनु न यार। सो गाइस अहिले चाहिँ हामी यो एकदमै लाल समुद्रमा छौँ होइन। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै समुद्र छ यहाँनिर।
यो लाल समुद्र होइन हौ,
अब के भन्न चाहनुहुन्छ दाइ यार?
यो लाल समुद्र होइन क्या, यो अर्को हो। यो मेडिटेसन सी कि के भन्ने अर्को हो क्या। लाल समुद्र उताको हो।
पायो नि, समुद्र त समुद्र हो नि।
ल यस मुस्किल मुदिर पछाडि ब्याकग्राउन्ड लाल समुद्र लगाइदिइहाल्छु नि म। के हो यार तपाईँ यार, तपाईँको पनि माइक छ क्या फेरि त्यहाँ सुनिरहेको छ।
त्यही भएर त यहाँनिर
सो गाइस अहिले हामी एकदमै ठुलो समुद्रमा छौँ। यो समुद्र पार गयौँ भने चाहिँ अर्कै देश पुग्न सकिन्छ। फर इक्जाम्पल let's चाहिँ बहराइन पुग्न सकिएला, कुवैत पुग्न सकिन्छ, कुवैत पनि पुग्न सकिन्छ जस्तो लाग्यो मलाई। So I don't have much more information about this. So तर पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो दर्शकबिनहरूले चाहिँ एकदमैसँगले चाहिँ गाइज यो पुरै यहाँनिर चाहिँ समुद्रमा माछा मारिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रो पूर्ण सर, के भन्न चाहनुहुन्छ?
पूर्ण सर
या जनता जान्न चाहन्छ?
म चाहिँ आज के भन्न चाहन्छु भने, चुप लाएर बस्न चाहन्छु।
किन तपाईँ चुप लागेर बस्न चाहनुहुन्छ? भन्नुहोस्, आज भन्नुहोस्।
मैले तपाईँको के खाइछु तपाईँले भन्नुहोस् भन्दा मैले भन्न पर्ने।
ऋषि धमला आउँदाखेरि पनि बढी प्रेसर आयो थियो यताबाट त नि।
अब के भन्न चाहनु? ओ माछा पर अरे त यार,
तानु तानु लु एउटा गीत चाहिँ काम न, हिजो आज सधैँभरि
यहाँ माछा परिरहेको छ भन्ने खालको खबर सुनिरहेको छु।
बसेर काम कि उभिएर काम?
गाइस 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 हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
23 नम्बर कोरस, 25 नम्बर। ओ अनिल भाइ, अब यो नहान कि, यो हामीले हाउसकिपिङ गर्ने मात्र काम भइरहेको छ यहाँनिर।
सो यतानिर चाहिँ हाम्रो एकदमै दाइहरू बसिरहनु हुन्छ। सो अब चाहिँ यहाँनिर म थोरै यहाँ यो विषयमा मलाई किन भन्दाखेरि I don't have so much knowledge about this things होइन, यहाँनिर मलाई त्यस्तो एक्सपिरियन्स छैन। तर हाम्रो यो साउदी अरेबिया जुबेलमा करिब लगभग 7-8 वर्षदेखि बस्दै आउनुभएका हाम्रो सोहन सर हुनुहुन्छ यहाँनिर। उहाँ चाहिँ एकदमै फाइनेस्ट आरामको एप्रुभ के अरे
डिसी डकुमेन्ट कन्ट्रोलर।
डिसी पनि हुनुहुन्छ होइन। अनि अब आरामको एप्रुभ भन्ने बित्तिकै अब तपाईँहरूलाई मैले I don't think I have to explain much more. So let's hear from him. So Mister Sohan, how you doing?
अब उहाँले इङ्ग्लिसबाट भन्नु हो, मलाई अलिकति इङ्ग्लिसबाटै दिनु अलिक गाह्रो भयो होइन। मैले यो के विषयमा चाहिँ भन्नुपर्ने हो अहिले?
So अहिले कस्तो छ त वातावरण, हामी कहाँनिर छौँ, यो ठाउँको अलिकति बारेमा?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा हामी जुबेल, साउदी अरेबियाको जुबेल सिटीमा अनि यहाँ समुद्र छौँ। सायद यसलाई भूमध्य सागर भन्छ होला।
हजुर हजुर हजुर।
अनि यहाँनिर चाहिँ अहिले आजको माहौल एकदमै वेदर कन्डिसन हेर्दाखेरि चाहिँ राम्रो छ, त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको छ। तपाईँहरूले हाम्रो ड्रेसबाटै पनि अन्दाजा लगाउन सक्नुहुन्छ।
मैले चाहिँ अलिकति स्वेटर लगाइरहेको छु।
अनि विशेष गरी आज चाहिँ हामी माछा मार्नु प्लस केही यहाँनिर अब हामी चाहिँ स्पिरिचुअल सेक्टरमा अब धार्मिक व्यक्तिहरू भएको कारणले गर्दाखेरि केही यसो कोरसहरू गाऊँ भनेर आएका छौँ।
हजुर हजुर हजुर।
सो
अनि अब यो ठाउँको बारेमा अरू त्यस्तो भनिराख्नु पर्ने त खासै छैन। जुबेल भन्ने साथ अब एउटा इन्डस्ट्रियल सिटी सबैलाई थाहा छँदैछ होइन।
हजुर हजुर,
सलाम अलैकुम सर।
सलाम।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
सन्चै आरामै छु, तपाईँ सन्चै आराम हुनुहुन्छ होला नि?
हजुर एकदम राम्रो छ।
एउटा गीत रेकर्ड हान्नु आँटेको क्या सबैजना। ओ समय
ल कुन हो फेरि तपाईँ यार सर यार?
लु शान्तमय रात। मेरो होइन नि दादा,
ल ट्याक्क यो एक प्रोफेसनल टाइपले मेरो
यो हाम्रो दाईको दाजु हजुरको होइन?
ओ काका उठौँ उठौँ,
काका खोइ हाम्रो टोल डान्स चाहिँ को डान्समा ऊ डान्समा हुन्छ,
किति किछि पिला थिए भन्नुहुन्छ त यार।
ल
ल ल ल
तपाईँ गाउने नै हो। प्रकाशले चारैतिर कभर हान्नुपर्छ।
हजुरले डान्स हान्नु पऱ्यो क्या दादा।
हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। ल जाऊ है सिवनसम्म, ल जाऊ है सिवनसम्म, ल जाऊ है सिवनसम्म, येशूको नगरमा हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सिवनमा, प्रेमी छन् सिवनमा, सिवनमा, प्रेमी छन् सिवनमा, प्रेम गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सिवनको राजा येशू, सिवनको राजा येशू, सिवनको राजा येशू, राज गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाऊ, नाच्दै जाऊ सिवनमा, नाच्दै जाऊ सिवनमा, नाच्दै जाऊ सिवनमा, प्रेम येशू कहाँ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ।
फाइनल्ली अहिले चाहिँ 12 बजेर 34 मिनट गइसकेको छ। हामीले यहाँ समुद्रमा एकछिन मजा पनि गऱ्यौँ अनि गीत भजन क्रोसहरू गाएर अब हामी चाहिँ रुमतर्फ लाग्यौँ। अनि माछा चाहिँ आज एउटै परेन अरे। ए ल, माछा चाहिँ मारेर यहाँ फिसिङ म्यान चाहिँ उहाँ नै हुनुहुन्छ फ्रम मोरङ।
माछा चाहिँ धेरै परेको हो,
ल अब हामी चाहिँ रुमतिर लागेको अवस्था छ अनि टोलीहरू अगाडि गइसकेको अवस्था। यहाँ समुद्रको छाल बजेको आवाज सुन्न सक्नुहुन्छ।
यो पर्सनल उयो गर्न चाहिँ एउटा रोडको सानो माइक आएको रहेछ नि,
पुरा
ए अँ रोडको,
यस्तो
त्यो गिटारतिर पनि जता पनि क्लिप गर्नु मिल्ने क्या, म्याग्नेटिक भएको के।
अँ रोडको छ।
मजाले आवाज आइरहेछ।
यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो।
गाइस अब के गर्नु, यस्तै छ। अब लिरिक्स अलिकति भुलचुक गल्ती भए माफी दिनु होला, माफी
राम्रो छ
कन्टिन्यू गर्न सकिन्छ।
चाहन्छौँ। कन्टिन्यू गर्न सकिन्छ। अब
हामी चाहिँ आज यत्रोजना यसरी हिँडिरहेको अवस्था।
गाना के छ अब सर यार, कस्तो यार त्यो कुखुरा भालेले कुखुरा पोथी छेके जस्तो छेक्नुहुन्छ नि।
यो यता देखाउनु त हो, यता यता छालमा देखाउनु नि।
सो गाइस दर्शक
पानीको छाल झैँ के भन्छ?
के हो
गर्जने सिंह झैँ बैरी
कराउँछ।
होइन, के हो पानीको छाल झैँ के हो? 13 नम्बरको है, मैले बिर्सेँ, मैले लिरिक्स बिर्सेको छु।
ऊ सरलाई देखाउनु त, सरलाई देखाइहाल्नु न यता बिर्सिने मान्छेलाई।
यो सायद अब सडनली गएकोले गर्दा होला होइन।
भजन हो।
गल्ती भए माफ हौ।
होइन 13 नम्बरको हो क्या।
भजन चाहिँ हामी कोड गरिदिन्छौँ डिस्प्लेमा।
गर्जने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हल्लाउँछ।
बैरी कराउँछ हल्लाउँछ। देख्न सक्नुहुन्छ समुद्रको छाल चाहिँ यो तरिकाले आइरहेको छ। यो बढ्दो क्रममा छ। अब रुम हिँड्न लागेको यस्तो छ अवस्था।
गाइस
यहाँ पर देखेको हिल्टन होटल मैले पहिला पनि देखाइसकेको छु।
चिसो दाइ, चिसो भन्नाले कस्तो अलिकति एक्सप्लेन
जनसङ्ख्या धेरै छ, त्यो जम्बो एउटा पेप्सी किनेर हान्नुपर्छ, त्यो डाइजेस्टको लागि मात्र हो क्या, just for डाइजेसन।
कोक हान्नुपर्छ जस्तो just for digest. So guys अहिले चाहिँ हामी लगभग लगभग यो समुद्रको हाम्रो थोरै सानोतिनो यसो रमाइलो सङ्गीतमय कार्यक्रम, ह्याङआउट भनौँ, फिसिङ भनौँ, whatever you can call it है।
ह्याङआउट सकिसकेको छ,
अनि त्यो गरेर चाहिँ हामी निस्किसकेको छौँ। अब हामी सायद अलिकति अलिकति गर्मी गर्मी बस्छ भइरहेछ होइन, अलिकति चिसो पेप्सी पिएर चट्ट
डाइजेस्ट गर्नुपर्ने छ। आज अलिकति प्रोटिन ज्यादै खाइएको छ, फिस होइन, त्यो भएको कारणले पनि अलिकति डाइजेस्ट गर्नुपर्ने हुन्छ।
हेभी टक्क डाइजेस्ट गरेर झ्याप्प सुतेर बिहान टक्क 5 बजी उठेर एकदम होली होली स्पिरिटले भरेर
अनि डाइजेस्टको लागि, डाइजेसनको लागि जुन पनि प्रकारले कोल्ड ड्रिङ्क्स जसले पनि स्पोन्सर गर्नुहुन्छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहन्छु।
होइन, पूर्ण सरलाई नभन्नु
छुट्टै दुईजनाको अर्कै गफ भइरहेको छ।
सरले पूर्ण सरको पनि आफ्नै छ पीडा यार, हेर्नु न त्यहाँनिर अब हिँडाइबाट थाहा हुन्छ क्या उहाँको पीडालाई। हो यता यता देखाउनु न पूर्ण सरले।
गाह्रो छ। ए पूर्ण सर कति धेरै क्राइसिसमा छन्। अब ब्रान्डेड जुत्ता लाउने मान्छेहरू चप्पलमा झरिसकेका छन् होइन, तर चप्पल पनि ब्रान्डेडै रहेछ, नाइकीको जस्तो छ
त्यो एउटा भाइरल भिडियो आएको थियो नि,
कि त्यो जोर्मानावाला त होइन।
ए ब्रान्डेड ब्रान्डेड ला भनेर। सो गाइस अहिले चाहिँ हामी भाग्नुपर्ने अवस्था हुन्छ फेरि हो यहाँनिर। म किनारमा उभिएको छु,
अब रुलाएगा क्या पगले,
छालहरू हो छालहरू। फेरि उहाँ चाहिँ राजेश पालको डुप्लिकेट लाग्छ फेरि मलाई त। अगाडि आएर फेरि एकचोटि देखाउनु त ठ्याक्कै
कपाल पनि देखाइदिइहाल्नु होइन।
कपाल पनि अनि सोन सरले मिलाइदिइहालेको त्यसो भनेपछि।
यो राइस पाइलकै गीत हो कसको हो?
राजेश पालको हो त।
औ जगदीश हमाल भन्छ त नि
अनि यता
कसले जगदीश हमाल भन्ने को हो फेरि?
लाओती।
त्यो घोप्टो पारेर हाने।
यो प्रकाश सर मेरो गाडीलाई पनि हाइलाइट गर्नु नि यार,
यो सोन सरको
यो चाहिँ हाम्रो सोहन सरको गाडी है।
मेरो बेस्ट गाडी।
ड्रिम हो कि किनिसकेको
हे तेरिका ड्रिम हो कि किनिसक्यो। सोहन दाइले त्यहाँ पार्किङ गर्न राख्नु भएको हो क्या,
हो? ल सोन सरको
पार्किङ गर्नु भएको हो नि दाइ,
त्यहाँ उतानिर नजिक पार्किङ नपाएले हेर्नु न, आज दुःख पाइयो, दुःख पाइयो। झन्डै 5 मिनट जति आएर यहाँनिर चाहिँ पार्किङ स्पेस खाली रहेछ।
पसिना आइसक्यो यार,
आज अब जुमारात प्राय सबै मान्छेहरू चाहिँ यता फर्केर सिटीमा आएर बस्ने भएको कारणले गर्दाखेरि पार्किङ पाउनु एकदमै गाह्रो छ।
त्यही भएर तपाईँले गाडी त्यहाँ राख्नुभयो।
तर पनि त्यही पनि अब भेटाइयो भनौँ न, लक्किली ठिकै छ, सुरक्षित ठाउँमै छ, त्यस्तो डराउनु पर्ने केही समस्या छैन।
ठिकै छ,
24 घन्टा सिसिटिभीको सर्भिलेन्स पाउँछ, no need to worry about security.
भाले बासिसक्यो यार,
ठिकै छ। भनेपछि अब दाइको गाडीलाई हामीलाई गाडीमा पनि हामी भोलि घुम्ने नै छौँ।
भाले बासेको आवाज।
अनि चाबी, मैले चाबी कसलाई दिएँ? चाबी कसलाई दिएँ? छैन त्यहाँ त।
चर्चमा राख्नुभयो क्या हो?
ए अँ टेबलमा थियो। You're right, you're absolutely right.
के गर्नु गाह्रो छ हौ। हामी जाँदैछौँ, लास्टै गलिसक्यो हिँड्दा हिँड्दा होइन। अगाडि चाहिँ यहाँनिर पूर्ण दाई हिँडिराख्नु भएको छ। उहाँ चाहिँ पूर्ण बहादुरको सारङ्गीको खलनायक हुनुहुन्छ। उहाँ चाहिँ उहाँको पूर्ण बहादुरको सारङ्गी धेरै चलेर यहाँ आउनुभएको हो के अलिकति
यो विषयमा चाहिँ म अलिकति अनभिज्ञ नै छु होइन। सारङ्गीवाला त होइन होला, उहाँको आफ्नै ब्रान्ड छ, सेन्चुरी छ नि
ए कि पूर्ण बहादुरको मुरली चाहिँ परेछ त, हामीले गलत बुझ्यो कि सारङ्गी हिट भयो भने।
होइन, पूर्ण सेन्चुरी सायद त्यो क्रिकेटतिर उहाँको झुकाव हुनसक्छ।
त्यति साह्रो पनि नभनौँ न हौ, भन्नु पाएँ भन्दैमा।
हो यो चाहिँ काट्नुपर्छ।
अँ काट्नुपर्छ।
केटो अलिक फेरि कडा कडा छ,
मलाई फेरि भाइ तिमी
कडा कडा कडा
नबोल क्या मेरो विषयमा चाहिँ भन्नु भने तनाव हुन्छ क्या फेरि।
कडा कडाको अगाडि पनि अ थप्यो भने अझ उपयुक्त होला।
ए हो,
मिलाएर बुझ्नु, अति कडा पनि हुनसक्छ, अकडा पनि हुनसक्छ।
ठिकै छ। कता हामी जाँदैछौँ? बाटो त भुलिएको छैन। किन दाइ सबै दोकान बन्द भइसकेको छ त?
के हाम्रो मुनि मण्डलीको मुनिको दोकान त खुल्लै हुन्छ। रमजानको बेला मात्र हो क्या होल नाइट खुल्ला हुने भनेको, अरू बेला त नर्मल्ली 11 बजे अब यो बिहानको म दोकान खोल्ने बेला हुन आँटिसक्यो भने 1 बज्न आँटिसक्यो।
ल ठिकै छ, अब हामी जान्छौँ। अब पेप्सी सेप्सी अब यसो दोकान खुल्ला थियो भने हामी पेप्सी खान्छौँ होइन, नत्र भने हाम्रो भ्लग भनेको यस्तै हो, छोटो मोटो रमाइलो गफ।
हो, आजलाई साइन अप गर्ने बेला हो।
यदि हामीले पेप्सी खायौँ भने चाहिँ we will definitely show you guys all होइन। सो त्यसको लागि चाहिँ अब you have to watch it till the end होइन। सो त्यही हो, अहिलेको लागि हामी भिडियो पज गर्छौँ है त। ल brother cameraman please, Cameraman pause गरिदिनु होला भिडियो।
bye.